छ। ए असल आदर्श कुरा ल्याउनु पर्छ।
आउँदैन क्या।
आउँछ कि यसको टार्गेट छ, तिमीलाई थाहा छैन। अहिले एट्याक गरे पनि यसै हो कि।
ल ठिक छ, ओके। पुण्यदालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
दाइ, अब अहिले फेरि विभिन्न कुराहरू आइरहेका छन् नेपाली चलचित्र क्षेत्रभित्र होइन। अब उता तन्त्र मन्त्रका कुरा छन्, हामी अहिले प्रकाश वेदीले अस्ति एउटा निकालेका छन् नयाँ कुरा, त्यो विषयमा कुरा गरौँ न। त्योभन्दा अगाडि अरुणिमा लम्सालको जुन हामीले धेरै कुरा गरेका छौँ, थोरै जोड्न चाहे होइन। अब उनीहरूको चाहिँ डिभोर्स भइसक्यो, उनले जुन युवराजले पनि अब साइन गरिसकेका छन् र जुन त्यो अब डिभोर्स भयो एक वर्षभित्र लाग्ने यस्ता कुरा थिए, डिभोर्स भइसकेको छ। र अरुणिमाले पनि जुन त्यो अंशको कुरा छ नि दाइ, त्यसमा चाहिँ मैले एक रुपियाँ पनि दिएको छैन, त्यो चाहिँ एउटा शर्त राख्नुपर्ने भयो, त्यो राखेको भन्ने कुरा गर्नु।
अब कति छिटै विवाह गरे, विवाह गरेको समाचार आउन नपाउँदै डिभोर्सको हल्ला चल्न नपाउँदै डिभोर्स पनि भइसकेछ। ल हेर्नु त कति छिटो फटाफट फटाफट नाटकीय घटना घट्यो। अरुणिमा लम्साल अलरेडी एउटा डिभोर्सी नायिका हुनुहुन्थ्यो। उहाँ नेपालको कलाकारितामा धेरै जमेको नायिका, उहाँ स्थापित हुनुहुन्थ्यो। अब उहाँको अमितजीसँग डिभोर्स भइसकेपछि उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बेबी पनि रहेछ होइन। अब त्यो राम्रै घरबार चल्दै थियो, त्यहाँ डिभोर्स भएपछि अब लामो छ जिन्दगी, एक्लै काट्न सकिँदैन भन्ने लागेछ क्यारे। उहाँले अब युवराज श्रेष्ठसँग पछि आएर लगनगाँठो कस्नुभयो, त्यो पनि धेरै कमलाई थाहा छ। रजतपटमा आइसकेपछि हामीलाई थाहा भयो। त्यो रजतपटको कुर्सीमा के त्यस्तो भाइरस छ मलाई थाहा छैन, के ब्याक्टेरिया छ, त्यसले टोक्ने बित्तिकै त्यो मान्छेको सम्बन्ध खतराकै भइहाल्छ। अब राम सीताको जोडी एकदम राधा कृष्णको जोडी जस्तो भएर गएको, अब त्यसको केही समयपछि त बडो नाटकीय बयान आउँछ। अब श्रीमान श्रीमतीको रूपमा रात पनि सँगै बिताएको छैनौँ, यहाँ छैनौँ, उहाँ छैनौँ, एक खालको यो Guinness book of the world रेकर्डमा लेखिने टाइपको सम्बन्ध उहाँहरूको बन्यो। त्योभन्दा अगाडि धोकेबाज हौ तिमी भन्ने एलिना चौहान, धोकेबाज हौ तिमी कट्टा हानिदिन्छु भन्दै उनले पनि सम्बन्ध तोडिन् र त्यसको लगत्तै अरुणिमाको पनि सम्बन्ध सङ्कटमा परेको कुरा हामीले गर्दाखेरि धेरैले खिसीटिउरी गरेका थिए, पत्याएका थिएनन्। अन्ततगत्वा दुर्भाग्यवश त्यो सम्बन्ध टिक्छ कि भनेको, अदालतमा मिल्छ कि भनेको मिलेनछ, डिभोर्स भयो। अब जे भयो ठिकै भयो, दुवै नदीका दुई किनार जस्ता भइसकेका थिए। अरुणिमाले युवराजले आफूमाथि फ्रड गरेको, धोकाधडी गरेको होइन, सम्पत्ति विवरण ढाँटेको, अथाह धनी छु भनेको, पढाइ लेखाइ सामान्य भए पनि मास्टर्ससम्म पढेको भनेको, अनि कुनै पोलिटिकल स्ट्याटस नभएको आदि इत्यादि र यी आदि कुराले गर्दा म त्यो मान्छेसँग जिन्दगी बिताउन सक्दिनँ भन्ने निष्कर्षमा पुगेँ भन्ने स्ट्याटस कन्सियस कुरो गरेकी छिन्। यता युवराजले पनि त्यो सम्बन्ध भारी भएको कुरा, बोझ लागेको कुरा गर्न थालेका थिए। अहिले फाइनली उनीहरूले सम्बन्ध विच्छेद गरेछन्। त्योभन्दा अगाडि नेपाल प्रेसमा अरुणिमा लम्सालले सम्पत्ति दाबी गरिन् भन्ने कुरा आएपछि अरुणिमालाई गालीको वर्षा भयो। तर अहिले आएर के बुझियो भने अदालतमा डिभोर्स गर्दा अंशबन्डाको पनि केही मिसिल खडा गर्नुपर्ने रहेछ, त्यहाँ त्यो खालको एउटा कानुनी प्रबन्ध रहेछ। त्यो प्रबन्धको लागि सिर्फ मैले त्यो स्टेप चालेको हुँ, मैले केही सम्पत्ति लिएको छैन भन्ने उनले स्पष्टीकरण दिएपछि यो विषयमा धेरै कुराकानी नगरौँ। जे होस् उनीहरूले सम्बन्ध विच्छेद गरे, अब नहुनु जे विवाह नहुनु थियो भयो, अब डिभोर्स नहोस् भनेको त्यो पनि भयो, अब गर्ने के?
जस्तो भनौँ न के भन्छ, उनी युवराजले चाहिँ डिभोर्स गर्न मानेनन्, एक वर्षभित्र आफै डिभोर्स हुन्छ भन्ने कुरा आएको थियो होइन। अन्तत युवराजले पनि गएर साइन गरे। उनीहरूको चाहिँ के कुरा रहेछ भन्दा हिजो अरुणिमाले पनि एउटा उसमा बताएकी छिन्, जुन उनीहरूको जुन अब त्यो बिहे गर्दा गरगहना आदान प्रदान, अब उनले उसलाई किनिदिने किनिदिने कुरा जुन भयो नि, त्यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर युवराजले चाहिँ भनेका रहेछन्। र त्यो पनि अब फिर्ता गरेपछि त्यही फिर्ता गर्ने, त्यसपछि उनले साइन गरेका रहेछन् अदालतमा।
ए अरुणिमाले त्यो गहना फिर्ता गर्नुपर्ने।
उता एउटा अमेरिकाबाट उनले पठाइन् यहाँ र उनले त्यो फिर्ता गरे, त्यहाँ फिर्ता गरेपछि उनले साइन गरेका रहेछन्।
जे होस् आखिर हलो अड्किएको त धनकै कुरामा रहेछ होइन, पैसाकै कुरामा रहेछ। यही ताजुब लाग्यो मलाई, आश्चर्य लाग्यो। जे होस् अब उनीहरूले के गर्ने, सम्बन्ध विच्छेद गरे, अब हामीले जितौरीको भतेर बाँडेर भएन। अब गहना, अब त्यो पनि सानो कुरा थियो, अब त्यो गहना उनले लगाएको लगाउनु भने भए नि हुन्थ्यो, अब किन फिर्ता लिए, अब यस्ता कुराहरू छ। खैर अब उनीहरू नदीका दुई किनार भइसकेपछि त्यो सम्बन्ध काँचको सिसा झैँ टुक्रिसकेपछि, हातको चुरा झैँ फुटिसकेपछि त्यो सम्बन्धको विषयमा फुटानी गरेर बस्नु राम्रो पनि होइन।
दाइ जस्तो भनौँ न अरुणिमा लम्सालको अब जुन यो बिचमा सम्पत्ति कुरा आएपछि यति धेरै गाली खाइन् होइन, धेरैले गाली गरे उनलाई। अब तर आखिर उनले एक रुपियाँ पनि लिएको रहेनछिन्, अहिले आएर थाहा भयो, जस्ट एउटा शर्तको लागि मात्र राखेको रहेछन्।
त्यो गाली गर्दाखेरि चाहिँ अब अहिले यो हुँदा चाहिँ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो कलाकारको लागि ताली अपरिहार्य,
यस्तो यार तिमी हेर्न नअल्ल भनेको होइन।
हुन्छन्, ताली बजोस् भन्ने चाहन्छन्, गालीलाई सहन मुस्किल छ। जो प्रशंसाको बढी चाहना गर्छ त्यसलाई गालीको अपेक्षा हुँदैन।
अरूको बारेमा बढी सोच्ने भएर त बर्बाद भयो।
तर अब दुर्भाग्यवश तालीभन्दा बढी गाली बज्यो, गाली आयो, अब उनलाई सहन मुस्किल पर्यो। उनलाई वास्तवमा एउटा फ्रस्ट्रेसन, डिप्रेसनकै तहमा पुर्याउने अवस्था देखियो। तर अब त्यो क्षणिक थियो, अस्थायी थियो। अब ती विषयहरू विषयान्तर भइसकेका छन्, गाली गर्नेले पनि बिर्सिँदै जान्छन्। तर अब त्यो परिस्थिति नै त्यस्तै भयो कि मिडियाबाजी त्यसै गरी भयो कि एउटा इमेज के बनाइदियो भने अरुणिमा लम्सालले उपयोग गरिन् सम्बन्धलाई, उनले सम्पत्तिको लागि त्यो सम्बन्धमा हाम फालिन्, पावरको लागि हाम फालिन्। ती दुई कुरा प्राप्त नभइसकेपछि उनी वास्तवमा ब्याक भइन् भन्ने एउटा मानक स्थापित गरिदियो नि त। हो, त्यो मानकको कारणले अरुणिमालाई आलोचना भएको। अब जहाँसम्म अन्य विषयहरू भनेका त ताली गाली यो त राजनीति गर्नेलाई त यो कुरा त्यति महत्त्वपूर्ण होइन, कलाकारको लागि महत्त्वपूर्ण हुन्छ। खैर, अब उनले ताली खाए पनि गाली खाए पनि जे गरे पनि उनको डिभोर्स भइगयो, त्यो सम्बन्ध बचेन। अब त्यो सम्बन्ध पनि के भन्नु त्यो, अब कुनै रात हामीले कतै बिताएका छैनौँ भन्ने टाइपको सम्बन्ध न भयो त्यो। विवाह गरेको तर पति पत्नीको स्ट्याटसमा नरहेको भनेपछि कानुन त विवाह देखियो उनकै भनाइमा होइन, त्यो कसरी सम्भव भयो? कानुनमा चाहिँ विवाह जस्तो देखियो तर व्यवहारमा त त्यसलाई विवाह भन्न मिलेन नि त। जब पति पत्नीको रूपमा उनीहरू एकअर्काको अँगालोमा छैनन् भने त्यो कसरी विवाह मान्ने? वास्तवमा भन्ने भने त्यो पनि एउटा नाटकीय घटना नै थियो। अब त्यसको पट्टाक्षेप भइसकेको छ, त्यसको अन्त्य भइसकेको छ, यसलाई धेरै हामी कोट्याउने काम नगरौँ।
पहिला यो त भयो कुरा होइन, अब अरुणिमाको कुरा अब डिभोर्स भइसकेको छ, सकियो। र अब अहिले अस्ति रजतपट के अरे प्रकाश रजतपटमै एउटा आयो नि त, अब तन्त्र मन्त्रका कुराहरू आयो, जुन जति बेला शाहरुख ताम्राकारको भएको बेलामा त्यो के भन्छ दोलाल घाटमा गएर बोका काटेको यस्ता कुरा नम्रता र त्यो टिमले, तर त्यहीँ फेरि अर्को कोही हिरोइनले कोही व्यापारी लिएर गएको र त्यो गएर त्यहाँ गएर बोका सोका काटेको तन्त्र मन्त्र यताउता कुरा गरेपछि अहिले त्यो व्यापारीको घर सबै अब सखाप हुने अवस्थामा छ अरे।
एकजना अर्थविद व्यापारी भनिएको छ। अब मान्छेले विभिन्न किसिमको अनुमानको खेती गरेका छन्। को हो त्यो व्यापारी? मान्छेलाई त्यो घटनासँग भन्दा नि त्यो पात्रसँग बढी चासो, क्युरियोसिटी देखिन्छ। अब कोहीले फलाना हो भनेका छन्, कोहीले तिलाना हो भनेका छन्, कोहीले यति लामो जुगा पाल्ने कोही मान्छे भनेका छन्, कोहीले के भनेका छन्। अब को हो मलाई थाहा भएन होइन। तर जे होस्, एउटा कलाकार अब आर्थिक क्षेत्रसँग सम्बन्धित व्यापारीसँग जोडिएको र हिजो नम्रता श्रेष्ठको जुन प्रकरण भयो त्यो ठ्याक्कै त्यो नम्रता श्रेष्ठ 2 प्रकरण यहाँ हुन खोजेको भन्ने कुरा आएको छ। अब दलाल घाटमा गएर मसान जगाएर तामसिक विद्या अन्तर्गत कालो बोकोको रगत चढाएर जुन ढङ्गको मन्त्र सिद्धि गरिन्छ होइन, अब त्यसले साधना गरेर शक्ति त हासिल गर्छ, तर त्यो तामसिक शक्तिले, त्यो आसुरी शक्तिले भोलि धेरै ठुलो तान्त्रिक शक्तिले क्षति पुर्याउन सक्छ भन्ने कुरोको उदाहरण त खुद शाहरुख ताम्राकारै देखिया छन्। शाहरुख ताम्राकारको विषयमा मैले तपाईँलाई भनौँ कि उनी जल्दो बल्दो नायक थिए, उनको भविष्य राम्रो थियो, नम्रता श्रेष्ठसँग उनी सुटिङ गरिरहेका थिए, उनीहरू प्रेममा पनि रहेछन् र उनले त्यहाँ गएर कालो बोको काटिसकेपछि उनलाई त्यो भाउतो सुरु भयो भन्ने कुरा आएको छ। र उनको पिता सुप्रसिद्ध कलाकार सानु ताम्राकारको पनि एक वर्षकै बिचमा निधन भयो। दुवै पिता पुत्रलाई हामीले हार्दिक श्रद्धाञ्जली भनौँ। बहुत ठुलो दुर्घटना भयो। अब त्यस्तो नहोस् भनेको फेरि कुन चाहिँ एउटा कलाकार नायिकाले चाहिँ जादु टुनामुना गरेर एकजना अब ब्याङ्कर कुनै के अरे एकजना व्यापारी कुनै त्यस्तो खालको अर्थविदलाई नै फसाएको भन्ने कुरा आएको छ। अब प्रकाश सुवेदीजीलाई म भन्न चाहन्छु, तपाईँले यो अधुरो सूचना किन ल्याएको? तपाईँ सक्नुहुन्छ भने तथ्य र प्रमाणसहित त्यो व्यापारीको घरमा डिभोर्स भयो, परिवार तहस नहस भयो, त्यो नायिका जिम्मेवार छन् भन्नुहुन्छ, तपाईँ त्यो नायिका र त्यो व्यापारीको प्रमाणसहित त्यो विवरण सार्वजनिक गर्नुहोस् होइन।
उहाँले ल्याउँछु भन्नुभयो, अब केही समय त्यो उहाँले अहिले खोजी गरिरहनु भएको छ, आउँछ त केही दिनमा।
खोजी आओस् आओस्। अब अर्को कि त ल्याउनै भएन, यस्ता कुरा भनेको प्राइभेट कन्सर्नको विषय हुन्छ, यो ल्याउनु मेरो विचारमा त्यति उपयुक्त कुरा होइन। अर्काको घर भाँडिएको, बिग्रिएको, भत्किएको कुरामा तमासा बनाउनु हुँदैन। शाहरुख ताम्राकारको कुरा पनि कम्ता वियोगान्त छैन। तर तपाईँलाई म भन्छु, तपाईँले जब कुरा ल्याइसकेपछि चाहिँ तथ्य प्रमाणसहित यो हो भन्नु पर्यो क्या। जस्तो तपाईँले एलिना चौहानको कुरा ल्याउनु भयो, त्यो सत्य साबित भयो अन्ततगत्वा होइन। अब सत्य नै साबित भएको भनौँ न, तपाईँले ल्याएका सूचनाहरू धेरै साँचो भएको छन्, केही झुटो पनि भएको छ। जस्तो पल शाहको विवाहको विषयमा तपाईँले सनसनी मचाउनु भयो, आखिर त्यो किन हो कुन्नी त्यो कुरा देखिएन। नभए भित्रभित्रै गुपचुप कोर्ट म्यारेज हुन खोजेको थियो कि त्यसलाई उहाँको त्यो कार्यक्रमकै कारण भताभुङ्ग भएको हो कि पल शाहको भन्ने कुरो पनि गर्छन् कतिले, होइन। जहाँसम्म यो अहिलेको व्यापारीको अथवा अर्थविद व्यापारीको घरबार भाडिएको, बिग्रिएको, डिभोर्स भइसकेको भन्ने छ, यो आफैमा एउटा आर्थर कानन डायलको सर्लक होम्स उपन्यासको वा जेम्स बोन्ड मुभीको दृश्य जस्तो छ र हामी पनि चकित परेका छौँ। अब यस्तो किन हुन्छ? कलाकारिता क्षेत्रमा यो बुटी बाँध्ने, तान्त्रिक शक्ति हासिल गर्ने, होइन, कालो बोकोको भोग दिने, यो काम किन भइरहेछ? मलाई ताजुब लागेको छ।
त को होला अब त्यस्तो भनौँ न, यो फेरि के भन्छ नायिकाहरू यता व्यापारीहरूसँग जोडिन्छन् प्रायः होइन, पहिला पनि यस्ता यस्ता कुराहरू आइरहेका थिए होइन। को जस्तो लाग्छ तपाईँलाई? अब नाम त ठ्याक्कै भन्न नि, यहाँ फेरि अप्ठ्यारो पनि कुरा छ, बोल्न नि मिले।
अब को अब यस्तो के, म चलचित्र क्षेत्रको कुनै जासुस होइन,
केही बुझ्नु भएको छ तपाईँले? केही बुझ्नु भएको छ भित्रभित्र तपाईँलाई केही थाहा छ यो बारेमा? अहिले नभने
होइन, मलाई थाहा छैन। मलाई अब केही केही सङ्केतहरू होलान्, हचुवामा कुरा गर्नु हुँदैन, अन्दाजमा गोली ठोकेर हुँदैन, होइन। त्यसो त कहिलेकाहीँ विभिन्न स्क्यान्डलहरू मच्चिन्छ, फलाना तिलाना ढिस्काना भन्ने कुरा आउँछ, यो हुन्छ त्यो हुन्छ, तर यसै भन्न सकिँदैन को हो भनेर। अहिले त्यो पिक्चर आएको छैन, यो भन्नु पनि हुँदैन, यस्तो कुरा बाहिर ल्याउनु पनि हुँदैन, यो गलत हुन्छ।
यता जस्तो भनौँ न कलाकारहरू नै अब यो अघि यो अन्धविश्वासलाई विश्वास गरेर होइन, झन् समाजमा परिवर्तन ल्याउनु पर्ने कलाकारहरू झन् अब व्यापारी फसाउने, तन्त्र मन्त्रमा लाने, यो कतातिर गइरहेको छ त यो?
यो कालो जादु, टुना मुना, तामसिक विद्या प्रयोग गरेर कसैलाई लट्ठ बनाउने, कसैलाई मायावी जालमा फसाउने, भोलि त्यही वीर मसान जस्तो त्यहाँ कालो बोको काटेर रगत भोग चढाउने भने त वीर मसानलाई हो, शैतानलाई हो। त्यो आसुरी शैतानी शक्ति हासिल भइसकेपछि भोलिको परिणाम के हुन्छ त? भोलि त खतरनाक स्थिति आउन सक्छ। त्यसकारण त्यो जुन एउटा दुष्परिणाम भोग्नुपर्छ, होइन, वीर मसानको चित्त बुझेन भने उसैले खाइदिन्छ भन्ने एउटा कहावत छ। त्यसरी फेरि अब किन मोहित भएर जान्छन् त्यो ठाउँमा? पहिलो कुरो त त्यो लट्ठ्याउन चाहनेले लट्ठ्याउनु त्यो महागल्ती हो। त्योभन्दा पनि ठुलो गल्ती भनेको चाहिँ तिनीहरूको कुराको लैलैमा लागेर शक्ति प्राप्त गर्न, बुट्टी बाँध्न त्यहाँ जाने, त्यो खालको एउटा घातक जुन मोमेन्ट छ त्यसलाई पनि म वास्तवमा भर्सना गर्छु, निन्दा गर्छु। त्यो राम्रो कुरा होइन, त्यसबाट बच्नुपर्छ। र कलाकार भनेको राष्ट्रको गहना हुन् भनिरहँदा हामीले के ख्याल गर्नुपर्छ भने, याद गर्नुहोस्, पोइन्ट टु बी नोटेड, कि हामीले सजग हुनुपर्छ। सजग किन हुनुपर्छ भने भोलिको मितिमा, भोलिको अवस्थामा जुनसुकै बेला पनि यी दुर्घटनाहरू जो माथि पनि हुन सक्छन्, जो माथि पनि घटित हुन सक्छ। अब कलाकारको इमेज भनेको एकदम निट एन्ड क्लिन भनेर हामीले सोच्छौँ नि, तर त्यो किन हुन सकेन? कलाकार कलाकार जस्ता किन भएनन्? किन उनीहरू यसरी विचलित भए? किन मान्छे फसाउने काम गरिरहेछन् भन्ने कुरो चाहिँ एकदमै शोचनीय विषय छ कि।
जस्तो भनौँ न अब यो एउटा व्यापारीको अब भनौँ न घर परिवार सब भएका छोराछोरी होलान् होइन, त्यत्रो एउटा परिवार नै अब भत्ताभुङ्ग भयो, डिभोर्स हुने लगभग भइसक्यो अरे भन्ने पनि हल्ला चाहिँ छ।
त्यही त भने अब यो कसको हो, के हो, नभए यो काल्पनिक कथा हो या रियालिटी हो, अब त्यत्तिकै भनेका त होइन होलान्, हावा नचलिकन पात हल्लिएन होला, अब राम जाने, त्यो त प्रकाश सुवेदीलाई थाहा होला। उनका 24 घन्टे जासुसहरू सक्रिय छन् फिल्मी मार्केटमा। कसको घरबार बिग्रियो, कसको जोडियो भन्दा नि कसको बिग्रियो, कहाँ लफडा भयो, कसको के भयो भन्ने कुरोको निन्दो चर्चा गर्न उनी खुबै सिपालु छन्, कुरा कोट्याई कोट्याई सोध्छन्। त्यस कारणले गर्दा अब यो विषयमा प्रकाश सुवेदी आफैमा एउटा जोखिम भइदिए के। प्रकाश सुवेदीको सोमा जाँदा मेरो त मुटु ढोक ढोक गर्छ भन्छन् कलाकार। त्यहाँ नगई पनि हुँदैन, त्यहाँ ठोकिनुपर्छ। अस्ति महानायकको पनि उनले इन्टरभ्यू लिए होइन, महानायकको विषयमा पनि उनले के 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 सोधिरहेको थिए, बालबच्चाको विषयमा, प्रेमको सम्बन्धमा। म प्रकाश सुवेदीजीलाई भन्न चाहन्छु, त्यही प्रतिप्रश्न तपाईँलाई राख्यो भने के भन्नुहुन्छ? तपाईँको चाहिँ विवाह अगाडि गर्लफ्रेन्ड थिए कि थिएनन्, कतिवटा थिए भनेर प्रकाश सुवेदीलाई कुनै जिउँदो कलाकारले राख्थ्यो भने त्यसको जवाफ के हुन्छ? जबकि एउटा कुरा के हुन्छ भने अलरेडी उहाँ पत्नी मधुसँग खुसी हुनुहुन्छ, बच्चा उहाँहरूले जन्माउने नजन्माउने उहाँहरूको अधिकारको कुरा हो। अब कतिवटा गर्लफ्रेन्ड थिए भनेर के सोधे विवाहित मान्छेलाई? योभन्दा अगाडि एउटा नायिकालाई पनि उहाँले झनै डिप्रेसनमा पार्नु हो होइन। अब तपाईँका पहिलाका सम्बन्ध भनिदिनुहुन्छ, अब त्यो के सोधेको के? विवाहित मान्छेलाई सोध्ने प्रश्न त्यो हो। सामाजिक चरित्र हुँदैन, मान्छेको घरबार हुँदैन। अर्को पुस्ताले त्यो इन्टरभ्यू हेर्दा के सोध्छ? इन्डियामा अहिले सलमान र सरी अभिषेक र ऐश्वर्याको सम्बन्ध धेरै तनावमा पर्नुको एउटा कारण यो सल्लोवाला फन्डा पनि हो क्या। सल्लो र विवेक ओबरायको मसला जोडिदिएर उनीहरूको घरमा तनाव ल्याइदिएका हुन्। त्यस्तो गर्नु हुँदैन। हुन त फिल्मी मान्छेले यसलाई पचाउलान्, महानायक राजेश हमालले पनि अलि अड अड मानेर हाँसेर जवाफ दिनुभएको छ। तर यो सोध्ने प्रश्न चाहिँ होइन। तपाईँको भिडियो भाइरल होला, क्लिप्स काटिएला, मान्छेले हेर्लान्, तर एउटा विवाहित मान्छेको पत्नीले मधुजीले त्यो सुन्दा उहाँलाई मिठो लाग्छ त? त्यो त राम्रो भएन नि त। चण्डीगढमा के थियो रे, कहाँ के थियो रे, यस्ता वाहियात कुराहरू नराखौँ।
प्रकाश सुवेदीले अब यो जति पनि कन्ट्रोभर्सी आउँछ त्यो त्यहीँबाट आउँछ। कलाकारको भनौँ न अब बिहे डिभोर्सका कुराहरू पनि त्यहीँबाट आउँछन्। यो तपाईँलाई के लाग्छ अहिले जुन यो तन्त्र मन्त्रको छ नि, यो कुरा जुन ल्याए उनले, अब त्यो व्यापारीको त घरबार सकियो सकियो, अब यो कुरा बाहिर आयो भने एउटा बदनाम पनि भयो, त त्यो नायिकाको पनि करियर सकिन्छ।
यो सबै डेन्जर जोनमा परेका छन्, यो राम्रो भएन, यो पक्कै राम्रो भएन। प्रकाश सुवेदीजी, म उहाँलाई भन्न चाहन्छु, कन्ट्रोभर्सी सृजना गर्ने काम नगरौँ। किनभने तपाईँ त रङ्ग पत्रकारिताको भीष्म पितामह बन्नुपर्ने हो नि। तपाईँ जतिको सिनियर इलेक्ट्रोनिक मिडियाको रङ्ग पत्रकारहरू छैन, अब प्रिन्टमा होलान्, शान्तिप्रियहरू होलान् होइन, बसन्त प्रकाशजी हुनुहोला, धेरै होलान्, तर इलेक्ट्रोनिक मिडियाको चाहिँ जेठो पत्रकार उहाँ नै हो। उहाँले के शिक्षा दिने, के स्कुलिङ दिने, के लेसन दिने अर्को पुस्तालाई? यस्तै खुनकुत्रो गर, सिआइडीगिरी गर, अर्काको घरबारमा निन्दो चर्चो गर भन्ने म्यासेज दिने कि होइन? सभ्य हुनुपर्छ, भव्य हुनुपर्छ, शालीन हुनुपर्छ, राम्रो हुनुपर्छ, क्रिएटिभ कुरा ल्याउनुपर्छ, घर भाँडा काम गर्नु हुँदैन भन्ने स्कुलिङ दिने। यो छनौट उहाँको हो। अब घरि के गर्नुहुन्छ, मेरै फोटो देखाउन लगाइदिनुहुन्छ कसैलाई, अब यो मान्छेलाई कुन भनेर प्रश्न गर्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ, एउटा कलाकारलाई लोकसेवा आयोग लड्न गए जस्तो गरिदिनुहुन्छ, प्रश्न राख्नुहुन्छ होइन, मुस्ताङको सदरमुकाम कहाँ हो, चामे कि फामे भनेर सोध्नुहुन्छ। यस्तो सोध्ने होइन नि त, उनीहरूलाई उनीहरूको विषयसँग सम्बन्धित कुरा सोध्ने हो क्या। उनीहरूले त्यो थाहा नपाउन पनि सक्छन्, सबै जिकेमा तगडा हुन्छन् भन्ने छैन होइन। त्यसकारण यी कुराहरूमा उहाँले हेक्का राख्नुपर्छ। यद्यपि उहाँ ब्रिलियन्ट हो, तेज तरार हुनुहुन्छ, सबै छ, सूचना छ, पुरानो मान्छे हो। मैले त उहाँलाई, उहाँ त कलाकारिता पनि गर्नुहुन्थ्यो क्यारे, असफल कलाकार हो, कहाँ डाक्टर साक्टरको भूमिका निर्वाह गरे पनि देखेका थिएँ होइन। हिरो बन्न आएको मान्छे पछि अब पत्रकार बन्नु हो होइन, अब त्यस्तै हुँदो रहेछ। अनि त्यसपछि पहिला यो रजतपट कान्तिपुरमा आउँथ्यो, कान्तिपुरबाट अन्नपूर्णमा आयो होइन, अहिले अब एपी वानमा, अहिले त्यही एपी वानमै छ। त्यस कारणले यो निन्दा चर्चा गर्ने, यो गर्ने, त्यो गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, यो सब काम बन्द गर्नुपर्छ। कन्ट्रोभर्सीलाई अब ब्रेक गर्नुपर्छ, उहाँले असल आदर्श कुरा ल्याउनुपर्छ। आउँछ कि यसको टार्गेट छ, तिमीलाई थाहा छैन, अहिले एट्याक गरे पनि यसरी हो कि।
ओके दाइ, लास्टमा अन्तिममा छौँ हामी होइन। अन्तिममा यो नम्रता श्रेष्ठ पहिला जुन फसेको थियो नि, उनको पनि नाम कतै कतिले नम्रता श्रेष्ठ भनिरहेका छन् कि, त्यो चाहिँ के लाग्छ?
अब यो होइन होला, सबैतिर नम्रता नै हुन्नन् होला, आशा गरौँ होइन भनेर। धन्यवाद।
हस् दाइ, हस्, thank you.
ल यता गरौँ।